तर
होला, उसलाई बिहे गरेको कुरामा उसलाई मन दुखेछ, उसलाई त्यो के भन्छ, त्यो उसलाई स्वीकार छैन।
केटासँग गयो अरे।
उसलाई स्वीकार छैन, त्यो ठिक छैन।
होइन।
जे भए पनि उसलाई बालापनमा त छोडेन नि त, बालापनमा टुरो बनाएर गयो, गएन नि।
त्यही त नि।
त्यो बिर्सिने हो कि त्यो सम्झिने हो कि त्यो बिर्सिने होइन।
हो नि, के भएको?
बालापनमै टुरै बनाएर दुधे बालक छोडेर गयो भए त्यो छुट्टै कुरा हुन्थ्यो। उसलाई सानैदेखि हुर्कायो भन्ने हुन्थ्यो। उसलाई त पढाइ ओरी हुर्काएर पनि आफू दुबई जाँदाखेरि नराम्रो भएको रहेछ नि त, होइन? त्यो कुरामा
कुरा चाहिँ अन्त कुरो चाहिँ त्यस्तै त्यस्तै देखियो। दुबई आउँदाखेरि आएको पनि रहेछ त आमा पनि, होइन?
दुबई आएर काम गरेर गएको। अनि जब त्यो हो कि होइन राम्रो, जब एलिजेसँग बोल्न थाल्यो उसले चाहिँ आफ्नो मम्मी अमेरिकामा छ भनेर ढाँट्यो अरे कि। त्यहाँबाट त्यस्तो भएको अब होला के होला के थाहा।
अब आमाले त्यसो भन्छ, छोरा के भन्छ?
के साले भन्छ, के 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 है।
अन्त आमाले छोरालाई के के साल्नु, छोराले आमालाई के के साल्नु, किन हाल्नु, नहाल्नु पर्थ्यो, मालिक गल्ती हो गई।
थोडा सा नींद आधा।
है साथीहरू, नाना नगर्नु गर्दा अनि हट्टाकट्टासँग बिहे गर्नु है, मलाई दम बढ्ने ढाले चाहिँदैन।
अरूको कुरा काट्यो, अरूको सुन सुन, अरूको कुरा काट्यो बस्यो, आफ्नो काम गर्नु नि। जाँठा कसले कमाएर खानु देखाएर आफै कमा खाऊ।
तेरा बाउले ल्याएर हल्लाएर दिएछ राँडीको छोरा माछिक्ने। अरूको त कुरा काट्ने हो त मुजी, आफ्नो कुरा कसले काटेको दिएछस् मुजी?
यो कुरा काटे होइन, यो हामीलाई यस्तो लाग्यो, हाम्रो मनमा चाहिँ यस्तो भयो भनेको हो।
रन्डीको छोरा, भालुको पुत्र, मादर चोत, तेरी आमाको पुथी देखा त, अनि त्यसको यहाँ बयान गर्दै बस्छु।
चुप लाग त। ए ब्लग हानिदिन्छु।
तेरी माछिक्ने
जे पाए त्यही नबोल्नु न।
अरूकै त कुरा काट्ने हो त। तेरी आमाको ल्याएर देखा त फ्याँचेको मुजी, अनि यस्तो रहेछ भूतलाई यति एउटा भन्दै बस्छु। रन्डीको छोरा जान्ने हुन्छस् यहाँ र मा चिक्ने भाग।
खाइस यही सुन्न आएको होइन, नबोल भनेको मान्दैनस्।
चिक्ने पु होइन रन्डीको पुत्र ला।
राम्रो बोलेको पच्दैन।
अरूको कुरा काट्यो अरे, हामीले के कुरा काटेको छौँ? सामाजिक सञ्जालमा आएको कुरा त हो नि, तिनीहरू सबै सोसियल साइटभरि छन् होइन? जानु कहाँ, हामीले के नयाँ कुरा गर्यौँ होइन?
अनि यस्तो हाम्रो त्यही पनि हामीले हाम्रो मनमा लागेको कुरा भने यति भन्दा चाहिँ आमा भन्नु पर्ने हो भनेको।
अनि न कसैलाई हामीले नराम्रो भनेको छौँ, अरूको कुरा काटो बस्छु अरे। तेरी आमाको मुजी ल्याएर राख्दै यहाँ घोच्दै बस्छु।
छ्या, केले खोज्नुहुन्छ?
यी यहाँ छ, यहाँ काट्ने यहाँ बोकेर बसिरहेको छु। बिरामी आफू यहाँ बोर भएर लाइभ बसेको बस्ने नि तिन अघि हेर 1 बजीसम्म लाइभ बसेँ, आज म बसिनँ बोर भएर बस्दिनँ भन्दै बसेको थिएँ। फेरि तदेखि त्यहाँ आएँ अनि आना भने जाँगर चलेर आएको नाना भयो, नकराउनु गाह्रो हुन्छ अरे। सोसियल साइटमा आएको कुराहरू जस्तो पनि हाम्रो ओपिनियनहरू राख्न पाउँछौँ हामी, चाहे त्यसको फेभरमा हुन्छ या त हुँदैन, होइन?
त्यस्तो बोल्न त पाइयो।
होइन भने सामाजिक सञ्जालमा आएर रोइलो गर्ने बेलामा गर्ने,
अनि पब्लिकको कुरा काट्यो भने चाहिँ कुरा पब्लिकले कुरा गर्यो भने चाहिँ काटेको भन्ने होइन क्या।
काटेको हुन्छ अरे, त्यो पनि हुन्छ कुरा काटेको होइन साथीहरू?
त्यो के हुन्छ भने पब्लिकमा आएर
कुरा काटेको भनिँदैन यसलाई, कुरा गरेको, ओपिनियन राखेको, आफ्नो पर्सपेक्ट राखेको यसलाई भन्छ।
अनि
आफ्नो मनका कुरा राखेको हो हामीले।
अब त्यो पब्लिकमा आएको कुरालाई चाहिँ हामीले कुन तरिकाले बुझ्यौँ भन्ने कुरा हो क्या यो। त्यो कुरा गरेको हामीले, हामीलाई यस्तो लाग्यो, हामीले चाहिँ यस्तो बुझ्यौँ, आमा आमा मान्नु पर्थ्यो, फेरि आमाले छोरालाई केस हाल्नु चाहिँ हुन्थेन भनेको छ त। यहाँ एकतर्फी मात्रै बोलेको छ त।
आमाले पनि केस गर्नु छोरालाई हुन्थेन र छोराले पनि आमालाई केस गर्नु हुन्थेन। छोरालाई आमाले पनि पाप र धर्म भन्ने चिज छ भनेर हामी एकदमै भगवान्माथि फेथ राख्ने, आस्था राख्ने मान्छेहरूले जन्म दिएको आमा एउटा भगवान् सरह हो, आमाको चित्त चाहिँ दुखाउनु हुन्थेन। यो कुरा कहीँ न कहीँ कुनै न कुनै समयमा गएर यो चाहिँ हो नि फेरि, हो कि नभन न। मेरो नेटको रहेछ एकछिन, म त्यो ठेटे पो हल्लाएर आउँछु ल।
गएको छैन हौ, किन जानु हो र?
होइन, मेरो डाटा चलिरहेको रहेछ, देखेकै थिइनँ।
ए।
इन्टरनेट नभएर यहाँ हल्लियो होला, त्यसका बाउको टेपो कुन चाहिँले हल्लाएर गयो राँडीको पाताहरूले। यहाँ हेर्दैन नि हिँड्दाखेरि। कुन चाहिँले चाहिँ हल्लाउँदो रहेछ हौ, जहिले हल्लाउँछ, हल्लाएर हल्लाएर। ए दिल त के भएको? नेट आयो कि?
आयो आयो।
खै कहिलेकाहीँ त नेटै पो हुन्न। मेरो त डाटा पो चलिरहेको रहेछ। डाटा त सक्नु हुन्न नि त, बाहिर निस्किँदा चाहिन्छ यसो 12, 13, 14, 15, 16, ए 20 जिबीले नि पुग्दैन पो रहेछ त। खोइ आएन त नेट त। दमाई राजा, welcome दमाई राजा। तर राम्रो गरेछ यार, राम्रो गरिरहेको रहेछ, खुसी लाग्यो। म त निकै भएको थियो नानुको नहेरेको। म नानुको लाइभ पनि अस्तिको कन्ट्रोभर्सी पछाडि गएकै छुइनँ पो त।
किन हौ?
कहिले लाइभ त त्यति बस्दैन ऊ है,
उहुँ।
लाइभै त्यति बसेको देख्दिनँ म पनि। खुसी हुनुपर्छ नि जे भए पनि बिचरा, जसले जेसुकै जस्तो सुकै जे भने पनि। चल्यो नेट? ए आएछ। गएर एक झापट हानेको त चाँटो एडप्टरै झऱ्यो भुइँमा, माझेको नि टिपेर फेरि हालेर आएको मूर्ख।
के रे?
गएर एक लपेटा लगाइवरी आएको।
कसलाई?
वाइफाईको उसलाई एडप्टरै झरेको नि जाँठो भुइँमा। साथीहरू,
हजुर।
त्यस्तो हो के, राम्रो गरिरहेको रहेछ हौ, राम्रो गरिरहेको रहेछ, राम्रो गरोस्। छ्या। तर है त्यो सौतापट्टि पनि छोराछोरी थियो भन्थ्यो होइन, छ होइन?
के त?
त्यो एउटा छोरा पनि आएको थियो त ओइ, त्यो कहाँ गयो धतुरे मुला?
पैसा खुवाएर भिडियो बनाउनु लाग्थ्यो होला।
अँ?
पैसा खुवाएर भिडियो बनाउनु लाग्थ्यो होला।
त्यही त, पैसैमा बिक्री हुने सबै त पैसा हो है। यहाँ त सबै कुरा पैसामै हुन्छ रहेछ बाबा।
अँ।
50,000मा ठोक्न लगाए कसैले कहिले बिर्सिन्न म त त्यो त। यसो मालिक यसो गाउँतिर हिँड्दा एउटा चाउमिनको पैसा नतिर्नेले मलाई ठोक्न 50,000 पैसा खर्च गर्यो रे हो जानु कि